भन्न त नहुने हो, पोखरालाई गाह्रै पर्छ योपालि।
छ, राम्रो टाइमिङ छ, के छ भाइ, you can do it man.
Becoming a winner Enduro Cross.
म तपाईँको कुदाइको एकदम फ्यान भएको छु। अस्ति त्यो इन्डुरो अर्को इन्डुरो हेर्नु।
हेलो एन्ड नमस्ते, good morning people, good morning from Pokhara. म चाहिँ पोखरामा छु है। म चाहिँ अप्रिल 1 भनेपछि आजभन्दा 9 दिन 10 दिन ठ्याक्कै अगाडि चाहिँ म पोखरा आएको थिएँ। पोखरा चाहिँ किन आएको थिएँ भन्ने कुराहरू म तपाईँहरूलाई भनि नै हाल्छु। पोखरामा चाहिँ Extreme present Moto Enduro Cross Championship 2026 भन्ने एउटा रेस हुन लागिरहेको छ। अनि त्यसको लागि चाहिँ म पोखरा आएको थिएँ। त्यसको लागि प्र्याक्टिस गर्न, बाइकहरू बनाउन। अनि मैले चाहिँ भ्लगहरू हालेको थिइनँ, त्यसको लागि I'm extremely sorry, एकदम धेरै सरी भन्न चाहन्छु। किन प्र्याक्टिसको भ्लग हाल्नुभन्दा बरु सिधै रेसकै भ्लग हालौँ भन्ने चाहिँ मेरो सोच थियो। रिल्सहरू हालिरहेको थिएँ, स्टोरीहरू हालिरहेको थिएँ। जो जति मेरो इन्स्टाग्राममा हुनुहुन्थ्यो, फेसबुकमा हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा नै छ होला। अनि आज चाहिँ अप्रिल 10 हो। अब के भन्ने, अलिकति नर्भस नै छु। It's a big day for me, किनभने यो पोखरा इन्ड्युरोको लागि चाहिँ मैले वर्षौँ अगाडि भनौँ न सपना देखाएको थिएँ। जुन बेला चाहिँ यो फर्स्ट एडिसन भएको थियो पोखरा इन्ड्युरोको, त्यसमा चाहिँ म विनर हुन्छु भनेर चाहिँ मैले सपना देखाएको थिएँ। विनर हुन्छु भन्नुभन्दा पहिला चाहिँ म पार्टिसिपेट हुन्छु भनेर सपना देखाएको थिएँ। अनि लास्ट इयरमा चाहिँ मैले रजिस्ट्रेसन गर्नु लागेको थिएँ, तर त्यो बेला चाहिँ मैले सोधेको थिएँ कि के के चाहिन्छ भनेर। अनि राइडिङ गियर्सहरू, बुटहरू त्योहरू चाहिने रहेछ। मसँग त त्यो बेला प्रपर थिएन, त्यो बेला मसँग बाइक नै थिएन, ट्र्याकर थियो। ट्र्याकरले खेल्न त मिल्थ्यो, तर तैपनि अलिकति पर्फर्मेन्स हुँदैन थियो। अनि योपालि चाहिँ अलिकति प्रोग्रेस भएको छ म आफैमा पनि, किनभने मसँग अहिले क्रस फायर एक्जेडबाट बाइक खेलिरहेको छु। अनि त्यसपछि म अहिले बाइक देखाउँछु ग्यारेजमा गएर। म चाहिँ अहिले होटलमा छु। अनि त्यो सपना चाहिँ फाइनली पुरा हुनेवाला छ। आज चाहिँ क्वालिफाइङ राउन्ड हो। आज चाहिँ अप्रिल 10 अनि क्वालिफाइङ राउन्ड हो। यसमा चाहिँ जम्मा 60 राइडर्स हुनुहुन्छ। 60 राइडर्समा क्वालिफाई भएर चाहिँ 25 जना चाहिँ फाइनलमा पुग्नुहुन्छ। फाइनल चाहिँ भोलि हो। अनि यो ट्र्याक चाहिँ पोखरा नगरपालिका वडा नम्बर 23 बाम्दी भन्ने ठाउँमा चाहिँ भइरहेको छ। ट्र्याक पनि म अहिले देखाउँछु सबै। त्यहाँ चाहिँ मिक्स छ, एन्ड्युरो पनि छ, मोटोक्रस पनि छ, मोटोक्रस एन्ड्युरो सबैको मिक्स भएको भएर चाहिँ यसलाई चाहिँ यो नाम दिएको हो। अनि आज चाहिँ एकदम I am super confident for today, किनभने आज म राम्रो गर्छु, मेरो प्र्याक्टिसहरू राम्रो भइरहेको छ। अनि आजको लागि चाहिँ कन्फिडेन्ट छु, जे सेलेक्ट भएर आउँछु जस्तो लागिरहेछ। अनि हुन्छु पनि, किनभने मिहिनेत गरिरहेको छु नि त। अनि as you can see, मेरो हातमा ठेलै ठेला छ। यति धेरै कुदाएँ, लड्न नि लडेँ, घुँडामा नि घाउ लागेको छ दुई तिन ठाउँमा। के छैन, it's a part of game, लडिन्छ, फेरि लडेपछि उठ्नु नै ठुलो कुरा हो। अनि म चाहिँ अहिले होटलमा छु होइन। अब यहाँबाट चाहिँ म ग्यारेज जान्छु। ग्यारेज भनेको चाहिँ मेरो गाउँको दाइ हुनुहुन्छ एकजना, नोरेन मोटरसाइकल वर्कसप भन्ने यहाँको एकदम फेमस मामा हाम्रो ताकी ताकी रुम्बा दाइ। अनि त्यो दाइ र म चाहिँ एउटै गाउँको हो क्या। सबजना सोध्नुहुन्छ कहाँबाट आइस, बाइक किन यहाँ बनाइस् भनेर। अनि त्यही भएको भएर दाइले चाहिँ मलाई यति हेल्प गर्नुभएको छ होइन। He is like father figure कि मेरो लागि पोखरामा, किनभने कोही छैन कि पोखरामा चिनेको। अनि त्यही भएको भएर दाइकोमै बसिरहेको थिएँ, दाइसँगै खाइरहेको थिएँ। अनि म चाहिँ 2 दिन चाहिँ मेरो ग्याप थियो कि, त्यही भएको भएर चाहिँ म आफ्नो स्पेस एउटा भनेर चाहिँ म होटलमा आएको थिएँ। दाइले एकदम धेरै हेल्प गर्नुभएको छ। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने अब के भन्ने रोशन दाई, अब तपाईँलाई भन्ने शब्दै छैन कि तपाईँले यति हेल्प गर्नुभएको छ मलाई पोखरामा बाइक बनाउने कुराहरूदेखि लिएर सब कुरामा। अब I wish podium चाहिँ तपाईँसँग सेयर गर्न पाऊँ। म पोडियम पुगेँ भने चाहिँ तपाईँलाई माथि उकाल्ने छु होइन। त्यो चाहिँ मैले अब सोचिरहेको छु भनौँ न। त्यही भएको भएर रोशन दाईलाई एकदम धेरै धेरै thank you. अनि मेरो बाइक बनाउने भाइहरू अनि सबजनालाई एकदम एकदम धेरै धेरै धन्यवाद। म यस्तो अहिले चाहिँ म यहाँ यस्तो माहौलमा छु कि अब कुरै नगरौँ क्या, एकदम surrounded by many riders, many good riders, नेपालको टप टप राइडरहरूसँग चाहिँ म बसिरहेको छु, सङ्गत गरिरहेको छु, सँगै खाइरहेको छु। अनि त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो, किनभने मैले पनि एउटा सपना देखाएको थिएँ कुनै बेला डर्ट बाइक चढ्छु, डर्ट बाइक किन्छु भनेर आफ्नै कमाइले। अनि त्यो सपना चाहिँ अब त्यस पुरा पुरा भइरहेको छ भनौँ। I am living my dream. अनि अझै मेनी मोर टु गो। अझै आजको लागि चाहिँ बिग डे हो। त्यही भएको भएर चाहिँ म एकदम भगवान्सँग नि प्रार्थना गर्दै बसिरहेको छु आजको दिन चाहिँ एकदम राम्रो होस्। आज चाहिँ ट्र्याकमा 5 ल्याप हुन्छ, 5 राउन्ड हान्नुपर्छ। त्यही 4 किलोमिटरको ट्र्याक छ, 5 राउन्ड हान्दाखेरि चाहिँ जो टप 25मा पर्छ। म यहाँबाट निस्किन्छु है हतार हतार, मसँग इलेक्ट्रिक स्कुटर लिएर आएको छु। म चाहिँ रुममा छु अहिले। बिहानको कति बजे, 6 बजे 6:30 हुन लाग्यो। त्यहाँ चाहिँ हामी 7:45मा पुग्नुपर्छ। त्यही भएको भएर चाहिँ अलिअलि यहाँबाट स्टार्ट गरेँ। अब चाहिँ आजको दिन मेरो हो, अनि आजको मेरो दिनमा चाहिँ म फाड्नेवाला छु। अब भेटौँला अगाडि गएर, म वर्कसपमा गएर अब ग्यारेजमा गएर भेटाउँछु, सबैलाई चिनाउँछु, त्यही हो ल। र म चाहिँ यहाँ आइसकेँ नोरेनमा, एकदमसँगले पूजासुजा गरेर मन्दिर छिरेर होइन। अब मेरो बाइक देखाउँछु। This is my racing bike. आज चाहिँ मेरो रेसिङ बाइक हो यो चाहिँ। हाम्रो यस्तो बवाल छ अगाडिबाट हेर्नु। 456 चाहिँ मेरो नम्बर हो। 456 चाहिँ मेरो डेट अफ बर्थसँग पनि मिल्छ, अनि त्यही भएको भएर स्क्विड गेमको फ्यान अनि अलिकति युनिक नम्बर भएको भएर 456 राखेँ। यो ग्राफिक्स चाहिँ मैले यहीँ आएर हालेको, तर मलाई हल्का रिग्रेट लागिरहेको छ किनभने यो लड्यो नि त प्र्याक्टिसमा, त्यही भएर यस्तो छ बाइकको। अनि टायर चाहिँ पछाडि म्याक्सिसको छ। अनि त्यही हो, बवाल हुनेवाला छ। यहाँ त सब यो रेस खेल्ने बाइकहरू। हेलो मुन्ना, के छ, ठिक छ? यो चाहिँ हाम्रो एमआरबीको बाइक हो। त्यसो सब यो रेसिङ बाइक मात्रै छ। अनि यहाँ छ राजकुमार थापा मगरको बाइक, अनि त्यसपछि यहाँ छ सुरक्षा केसीको बाइक, यहाँ छ हाम्रो आशु दाईको बाइक, अनि त्यसपछि यो चाहिँ हाम्रो सिसिएस दाईको बाइक हो। यो चाहिँ हाम्रो सन्टीको अनमोलको बाइक हो, अनमोल सापकोटा 999को। चाहिँ यो हाम्रो वर्क प्लेसको म टुर गराउँछु। The work place is my happy place. अनि यहाँ छ फेरि यो बाइक दामी छ यार। यो चाहिँ मिस्टर डट अन्जलको बाइक हो। यहाँ बाइककै बाइक छ, यति धेरै बाइकहरू छ। अनि यता हुनुहुन्छ हाम्रो one and only Sudarshan Rana, all the way from Pokhara. How you feeling? कस्तो लागिरहेको छ आज? ढुक्क इजी हो, ढुक्क। अनि हामी चाहिँ फेरि हल्का कन्फी फिलमा छौँ है आज चाहिँ। आज चाहिँ कन्फी छौँ, अब भोलि चाहिँ के हुन्छ थाहा छैन। भोलि चाहिँ हल्का प्रेसर हुन्छ, आज चाहिँ आनन्द इजी हान्ने हो। अनि त्यही हो, यो चाहिँ हाम्रो दाइको नोरेन दाइको वर्कसप हो, रोशन दाइको। उहाँ चाहिँ फेरि अल the way from Bhusel है फेरि। ए, सही हो। आज म चाहिँ प्र्याक्टिसमा चाहिँ भ्लगहरू गरेको थिएन, अनि प्र्याक्टिसमा किन देखाउने हो भन्ने जस्तो लाग्यो, त्यही भएको भएर आज सिधै रेस्ट डेमा चाहिँ भ्लग गरिरहेको छु। अब आजको दिन चाहिँ तपाईँहरू मसँग हुनुहुनेछ र रमाइलो गर्नुहुनेछ भन्ने आश गर्दै म चाहिँ अहिले यहाँबाट बिदा हुन्छु। एकछिनमा फेरि भेटौँला है त। अब हामी पूजा गर्दैछौँ बाइकलाई। ल यस्तो छ, यहाँ चाहिँ मेरो मम्मीले पठाइदिनु भएको थियो घरबाट। अब यस्तो पूजासुजा अलि धर्मकर्ममा पनि विश्वास राख्नुपर्छ, त्यही भएर चाहिँ thank you so much mummy, तपाईँले चाहिँ पठाइदिनु भएको थियो। अनि योहरू चाहिँ मैले यहीँ लिएको, मन्दिरमा गएर आइसकेँ। अब यसो पूजासुजाको कार्यक्रम हुन्छ, त्यसपछि चाहिँ हाम्रो रेस्ट डे हो, रेस्ट डेमा अगाडि बढ्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो रोशन दाई आइसक्नु भएको छ। रोशन दाई एकचोटि हेलो भनिदिनु क्यामेरामा।
हेलो सबैलाई, गुड मर्निङ।
के छ?
आजको रेस सबैलाई राम्रो होस्,
शुभकामना छ होइन त सबैजनालाई।
सबैलाई।
र ट्रफी हामीले कहाँ लिएर जाने दाइ, गाउँ होइन त? ढुक्क ल, यत्तिको भएपछि यत्तिको गाउँबाट सपोर्ट भएपछि के चाहियो र हामीलाई? This is my number 456. This is me, 7th Gear Nepal. अब चाहिँ हामी पूजा गर्छौँ है त। ल हाम्रो चाहिँ पूजाको कार्यक्रम सम्पन्न भइसकेको छ। बाइक चाहिँ looks like this, race ready हो यो बाइक। त्यसपछि आज चाहिँ हामी हामीले जय होस्। यस्तो चाहिँ सही पारामा हिँडेको अवस्था छ। अहिले ठिक छ नि? अगाडि राजकुमार छ अनि रिता छ, म छु। त्यसपछि यार आज हाम्रो बिग डे रेस हो, रेस जितेर आउनुपर्ने हुन्छ।
दामी हान्नुपर्छ मेरो दाइ है। अब कहाँ हान्नु पऱ्यो दाइ, अरू त्यस्तै हो।
ल हाल
ल बाई बाई।
ल यार, बाई बाई।
त्यसो लगाएर दामी हान्नु है।
ल thank you यार, दामी हान्छु। ल भाउजू गएँ है।
अब चाहिँ हामी एउटा ट्र्याकमा होइन, त्यहाँ सबैजना भेट हुने ठाउँमा जान्छौँ। This is Pokhara city guys. हामी चाहिँ अहिले फेवातालमा छौँ। हामी चाहिँ यहाँ आइसक्यौँ ट्र्याकमा। अब यहाँ चाहिँ साथीहरू सब चेकिङमा परिरहेको रहेछ, हामी चाहिँ अर्कै बाटो आएको, त्यही भएर हामी चाहिँ छल्यो।
मर्निङ दाइ,
यहाँ केटाहरूको बाइक छ। दादा गुड मर्निङ।
Good morning.
के छ त अनि पोखरामा रेस खेल्न आएको छौ, कस्तो अनुभव भइरहेछ?
Best of luck. राम्रो भइरहेको यार एकदम।
दामी हान्नुपर्छ आज। आज हाम्रो क्वालिफाइङ हो। अनि यता हुनुहुन्छ हाम्रो एलिसा बहिनी। उहाँले मलाई दाई भन्नुभयो, म फेरि बहिनी भएपछि फेरि दाईको जिम्मेवारी एकदम कर्तव्यमा निभाउने एकदम प्रयास गर्छु। Don't worry. यस्तो छ साथीहरू, बिहानै हिलो भइसक्यो रेस खेल्नुभन्दा अगाडि। ठिक छ, केही छैन, राइड आज त क्या मजा आयो मलाई त। यता छ हाम्रो टाइगर भ्लग्स।
सो तपाईँले नि मलाई देख्न सक्नुहुन्छ, मैले पनि तपाईँलाई देख्न सक्नुहुन्छ र कतिको मजा भइरहेछ भनेर मलाई हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अनि तपाईँ पनि मलाई देखेर खुसी नै हुनुहुन्छ होला र तपाईँ पनि बोल्न मिलेको भए तपाईँ र हामीहरू बोल्न मिल्थ्यो भने चाहिँ हामी बोल्थ्यौँ होला, तर मिल्दैन। तर अब भिडियोमा आउनुभयो त्यही खुसी लाग्यो र सेभेन्थ गियरको आज बब्बाल हुनेवाला छ, हेरौँ है त ल।
हामी चाहिँ ट्रेल वाक हान्दैछौँ है गाइसहरू, ट्रेल वाक हुँदैछ। अब यहाँ हेर्ने कस्तो छ के छ अवस्था भनेर यस्तो हो ट्रेल चाहिँ। ल हामी चाहिँ यहाँ पेटमा आयौँ। पेट भनेको चाहिँ के हो भन्दा एउटा कुनै पनि राइडर्स अथवा कुनै ग्यारेजको चाहिँ एउटा इन्डिभिजुअल एउटा स्टल दिएको हुन्छ। अनि उनीहरूलाई चाहिँ कस्तो भन्दा एउटा स्टल दिएको हुन्छ क्या, छुट्टै छुट्टै आफ्नो बाइकहरू राख्नलाई, मेन्टेन गर्नलाई, विथ मेकानिक विथ म्यानेजर एउटा टिम हुन्छ। अनि त्यही टिमलाई चाहिँ पेट भन्छ। यहाँ चाहिँ सबैजनाको पेट छ, हाम्रो चाहिँ उता छ, केटिएमको छ है फेरि, केटिएमको केटिएम आम्मामा यस्तो छ नि त। अनि उही बवाल बवाल। हाम्रो पेट चाहिँ यता छ है फेरि, हाम्रो चाहिँ यता हो। अनि हामी चाहिँ एकदम कन्फ्री फिल्डमा छौँ अहिले। हेलो भाइहरू, हाई भनिदिउ, के छ तिमीहरू, ठिक छ? Thank you so much for your presence है। अब हेर रमाइलो गर है, चिल हान आजको दिन तिमीहरूकै हो, मोज गर केटा हो। यहाँ छ मेरो bike, this is my bike 456। यो चाहिँ हल्का युनिक नम्बर हो फेरि अहिलेसम्म होइन हो खोइ होइन।
स्टार्ट भएन तिम्रो, टक टक गरिरह किन हो है? टक टक गरिरह स्टार्टै गरेन। हेर न, टक टक गर्छ।
यो चाहिँ हाम्रो पेट हो। यहाँ छ टाइगर साथी छैन कि मलाई न थाहा छ कि मलाई। हेलो आमा, सुरक्षा। यता छ हाम्रो केटाहरू, सुदर्शन राणा अल the way from O Gen Z driver हाम्रो। ओए ल ठिक छ ल, यतिको चाहिँ हुनु पऱ्यो ल, यतिको सपोर्ट गर्न आज खाली आएको थियो यार, आज फेरि जेनजी ड्राइभर खतरा हो। त्यो चाहिँ हाम्रो स्टल हो। यतातिर चाहिँ उयोहरू छ, त्यहाँ गएर कन्फी फिल्डमा गएर कप यस्तो उठाउनु पर्छ भन्ने सोचिरहेको छु। त्यही हो। Hello Suraksha, how are you?
I'm good. How are you? All the best.
I am also good, thank you. All the best you too.
दामी हान्नु है।
तिमीलाई पनि एकदम अल the best.
ल, thank
दामी पोडियम त्यहाँ नै उभिनुपर्छ हामी है। यस्तो हिमाल हेर्दै भनेको त खोइ हिमालै देखेको रहेछ यार, हिमाल हेर्दै ट्रफी उठाउनु भनेको त। ए ठिक छ ल, यतिको चाहिँ हुनु पऱ्यो।
you.
के हो स्टिकर भने? आज कसले जित्छ?
आज हजुर।
राइडर नम्बर हो मेरो राइडर नम्बर कति? मेरो बाइक नम्बर, राइडर नम्बर थाहा छ? हेर उ त्यो बाइकको कति रहेछ? उयो बाइकको, उयो बाइकको होइन, त्यहाँ राम्रोसँग हेर न।
49. 456. 456.
हो ल, 456लाई तिमीहरू सपोर्ट गर है अहिले पछि ल। ठिक। Here is our very own Mister MRB Vividh Jang Thapa,
All the way from Myagdi.
all the way from Myagdi. अनि हामी चाहिँ अब पहिला पनि भेटेको थियो, त्यसपछि धेरै पछि भेट भएको छ। अनि हामी चाहिँ सँगसँगै जे होस् सँगसँगै छौँ, एउटै पेटमा छौँ। अनि कस्तो कस्तो भइरहेको छ त तिमीलाई?
अहिले अलि हिजो बिरामी भयो धन्न, अहिले अलि बिसेक भयो।
अब हानिन्छ आज होइन,
टन्सिल होइन रुगा लाग्यो।
ढुक्क हान्नुपर्छ एमआरपी आज।
ल ल ल
कि ललितपुर जान्छ कि त म्याग्दी जान्छ होइन त, त्यत्तिको चाहिँ हुनु पऱ्यो।
ल ल ल
ल चाहिँ हाम्रो पेट हो, भाइहरू यसो यहाँ इन्सपेक्ट गरिरहेको छ। यहाँ चाहिँ मामाहरू पनि हुनुहुन्छ है, फेरि हाम्रो चाहिँ एकदम हो एमआरपीको बाइक यहाँ छ। अनि त्यसपछि मेरो बाइक हो, मेरो बाइक चाहिँ यस्तो छ है केटा हो। ल ल यता चाहिँ हाम्रो सुस्मिताको, सुस्मिता के छ?
दाइ हामीले उ त्यो मुढा हाल्ने हो। एकदम ठिक छ, एकदम।
खतरा हान्नु पऱ्यो आज है, दामी दिनु पऱ्यो।
हस् हस्।
हेलो के छ?
हजुर ठिकै छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तिमीलाई कस्तो छ?
म तपाईँको कुदाइको एकदम फ्यान भएको छु। अस्ति त्यो इन्डुरो, अर्को इन्डुरो हेरेर कि त्यसलाई नि इन्डुरो भन्छ कि के भन्छ हो, त्यो इन्डुरो हेरेर झन् अब अहिले यो डटमा इन्डुरो हेर्नु पाउँदैछु।
अब इन्ड्युरो नै भन्छ
म एकदम खुसी छु, म एकदम एक्साइटेड छु। तपाईँको खतरा भिडियो निकालिदिन्छु ल त्यहाँ उड्या।
बब्बाल। ल ल thank you. ल भाइहरूलाई स्टिकर ल गाइजहरू, मेरो चाहिँ प्र्याक्टिस सेसनको टर्न सक्यो। मैले चाहिँ गोप्रो चाहिँ अन गर्नलाई बिर्सेछु। यस राम्रै भयो, 38 मिनटमा हानेछु, ठिकै अब दामी हान्ने छ। अब चाहिँ फुल। हेलो एन्ड नमस्ते, good morning everyone, good morning from Pokhara. आज चाहिँ हाम्रो रेसको डे 2 हो। अनि हिजो चाहिँ हाम्रो क्वालिफाइङ रेस थियो। अनि म चाहिँ गोप्रो नै अन गर्न बिर्सेछु क्या, अनि त्यही भएर हिजोको भ्लग र आजको भ्लगलाई चाहिँ मिलाएर हाल्छु भन्ने सोचिरहेको। अनि आज चाहिँ हामी यहाँ नोरेनमा छौँ, अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। अनि हिजो चाहिँ मेरो रेस राम्रो भयो, जे होस् म लड्न नि 3 ठाउँमा लडेँ। अनि त्यसपछि मेरो चाहिँ फेरि ब्रेकै लागेन, एक थोपो ब्रेक नभइकन 2 ल्याप कम्प्लिट हान्नु पऱ्यो। त्यही भएको भएर टाइमिङ अलिकति जे होस् टप 8तिर रहेछु, जे होस् राम्रो टाइमिङ हो। हिजो चाहिँ लगभग 60जनामा चाहिँ 25जना छानेको थियो, अनि त्यसमा चाहिँ म पनि परेँ। अनि आज चाहिँ फाइनल खेल्नुपर्छ, आज फाइनलमा दामी हान्नुपर्छ भन्ने सोचेको। अनि हाम्रो बाइकहरू चाहिँ यहाँ चाहिँ मेरो बाइक चाहिँ एकचोटि देखाइदिन्छु, ग्राफिक्सहरू हालेको। मेरो चाहिँ 456 नम्बर, यहाँ केशव गौतम हुनुपर्ने केशव घिमिरे लेखिदिएछ फेरि साथीहरूले, त्यही भएर यो मलाई टाँसिदिएको मैले यो। यस्तो छ ग्राफिक्स, मेरो बाइक यहाँ छ। अब चाहिँ राजकुमारको गाडीमा हालेर हामी चाहिँ अगाडि बढ्छौँ। यहाँ छ हाम्रो जेन्जी, ओए के छ त तेरो भनाइ? Thank you, यसले नि हिजो दामी हेल्प गर्यो। यता हाम्रो दाइ हुनुहुन्छ, यता हाम्रो राजकुमार छ। हेलो राजकुमार, ठिक छ नि? यता हाम्रो सम्धि केटाहरू छ पुरै फर्ममा, आज चाहिँ हान्नुपर्ने हुन्छ दामी। त्यही नलडौँ भन्ने हो, हिजो त लडियो नि त 2-3 चोटि, अनि त्यसपछि ब्रेक बाइकको कन्डिसन नि भएन। आज राम्रो हान्छु भन्ने सोच छ, हेरौँ। Let's hope, भगवान्सँग प्रार्थना गरेको छु आज पोडियम आओस्, आज जितेर जाने हो, कप लिएर जाने हो, कप दामी पाराले। अब चाहिँ बाइक साइक लोड गर्ने, राजकुमारको गाडीमा बाइक हाल्ने, त्यसपछि जाने। एमआरबीहरू सबैजना गइसक्यो, अब चाहिँ रेस सुरु हुनु धेरै टाइम छैन। अब चाहिँ यहाँबाट हामी अगाडि बढ्छौँ। अनि मेरो भाइ अनि मेरो सुभाष भाइ चाहिँ फेरि सपोर्ट गर्नलाई फेरि उहाँदेखि ललितपुरदेखि आइदिएको, म एक्लै भएँ भनेर भाइलाई थाहा छ नि त, भाइले बुझ्छ नि त पीडा, त्यही भएर कस्तो लाग्यो त?
हिजो फेरि पठाउले पुऱ्याइदिएन त होइन पामेसम्म नि।
ठिक छ, ठिक त्यही। अनि राजकुमार कस्तो भयो त हिजोको एक्सपिरियन्स? तिम्रो अलिकति नराम्रो भयो बाइकले,
बाइक बिग्रियो त्यही हो, ठिकै छ,
यस्तै यस्तो पार्ट अफ रेस, त्यही भएर त रेस नि होइन।
जे हुन्छ राम्रो लागि हुन्छ। ल
लक जगतले जुन बेला नि भन्थ्यो नि लक लक
त्यत्रो बाइक नबिग्रियो त्यही गर्दा फेरि
लक लक लक।
एक ल्याप पनि हान्नु पाएन नि त।
तर मलाई यो कस्तो त्यही भन्छु, आउँदै आउँदैन यो स्योर सर्ट कहाँ बाइक बिग्रेर बस्यो।
अब चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। मेरो भाइ छ पछाडि भिडियो कलमा बोलिरहेको छ, फेरि यता फेरि आफ्नो बुहारीसँग। यता हाम्रो हुन्छ राजकुमारजी।
ल मेरो कसम तर बाइक यार यस्तो रिग्रेट भइरहेको मलाई।
बवाल छोडिदियो, अब भइसक्यो, अब के गर्ने हेर न।
कस्तो भन्दाखेरि अब होइन नि, म कस्तो फर्ममा थिएँ यार हिजो, 38 39 40लाई भेटेर 41 फर्स्टमा थिएँ म कसम भने। लास्टमा गएर अब होस् भन्ने हिसाबले नै मैले तेल निकालेँ, मुखले फुकेँ, के के चाहिँ गरिनँ, ब्याट्री नै डाउन हुन आँट्यो, छोड्दैन हिँडेको। अनि ठिक छ, नेक्स्ट टाइम आउँछ फेरि टर्न,
केही छैन यस्तै।
झन् बेटर प्रिपेयर भएर,
अब अर्को पालि सिक्यो नि त, अब बाइक साइक राम्रोसँग हेर्नु।
बेटर प्रिपेयर भएर आइन्छ झन्। तर यो पालि पनि खतरा प्रिपेयर भएको थियो यार त। ब्याम्बो सेक्सनबाट त त्यो अनि रोडको बिचमा हो एकैचोटि, अनि जम्पै ए आम्मा
प्रिपेयर थियो नि यार तिमी, सिधै हो। कस्तो हानेर रहेछ त्यसले।
भोलिन्टरको मुखबाटै गएको थियो भने उनी गाह्रो छ अन्त त्यही हो।
त्यही हो, अब चाहिँ हामी अगाडि बढ्छौँ। अब रेसमा आज टक्क लाएर, हिजो चाहिँ म दुई तिनचोटि क्र्यास भएँ, अनि मेरो बाइकको 2 ल्याप त मैले पछाडिको ब्रेक एक थोप्पा नलाइकन चलाएँ कि, अनि त्यहाँनिर मेरो स्लो भयो। अनि त्यो हुँदा नि म चाहिँ टप 8मा रहेछु। त्यो नि राम्रो हो, जे होस् त्यत्तिको हान्नु भनेको। आज चाहिँ अझ बेटर हुन्छ। आज चाहिँ हिजो चाहिँ 5 ल्याप थियो भन्यो भने आज चाहिँ 7 ल्याप हुन्छ। अलिकति इन्ड्युरेन्सको कुरा हो, तर हान्छु मैले।
हिजोको हेर्दाखेरि त लगभग लगभग योपालि अब भन्न त नहुने हो, पोखरालाई गाह्रै पर्छ योपालि फेरि, किनभने अस्तिदेखि कुरा उठिरहेको थियो क्या पोखराले लान्छ काठमाडौँ लान्छ भनेर।
पोखरालाई
काठमाडौँले दुईवटा त होल्ड गरिसक्यो भन्दा नि हुन्छ है। मेरो प्रेडिक्सन यो चाहिँ मेरो प्रेडिक्सन मात्रै हो यो, फेरि मैले गरेँ भनेर होइन, प्रेडिक्सन मलाई लाग्ने चिज क्या, अब फ्युचर भनौँ न, प्रेडिक्ट गरेँ मैले चाहिँ।
गरिसक्यो, गऱ्यो।
किनभने हिजोको जुन पेस थियो नि त्यो नि मान्छे त्यस्तो लडेर नि यार, म मर्नु पाएर लडेर पनि आशालाई फर्स्ट पोजिसनमा आइदिएँ भने ल।
उठेर अझ पन्जा सन्जा फुकालेर एकछिन हात रिल्याक्स गरेर चलाउँदा नि आर्चरी बबाल।
मलाई चाहिँ के लागिरहेको छ नि आज कि असु दाई कि राजेश दाई फर्स्टमा दुईवटामा एउटा स्योर हो, निश्चल चाहिँ थर्ड हुन्छ जस्तो लागिरहेको मलाई, किन हो है। अब हेरौँ, त्यही पनि अब सुन न, मेरो प्रेडिक्सन क्या, तर डिपेन्ड्स अन बाइकको कन्डिसन।
अलिक बत्तिन्छ होइन, म हुन्छ यार, कहाँ त्यस्तो नभने। तिम्रो यस
अनि यो चाहिँ 7 ल्यापको हुन्छ तपाईँको, डिपेन्ड्स अन तपाईँको इन्डुरेन्स पनि हेर्छ।
राइडर्सको इन्डुरेन्स।
मेरो चाहिँ प्रेडिक्सन मात्र भन्दा मैले, किनभने हिजो निश्चलको कुदाइमा
बबाल कुदाएको नि अझ त्यो नि यहाँ झऱ्यो नि होइन।
तर जति कुदाउने भए पनि तपाईँको बाइकले धोका दियो भने सिद्धियो, सिद्धियो क्या, बाइक अफ भयो भने सिद्धियो।
सिद्धो।
त्यही हो, मैले चाहिँ अब एउटा ऊ मात्र दिएको, अब हुन त एउटा साथी हो, त्यही पनि अब चित्त दुख्यो होला।
मैले राम्रै चलाएको छु नि, जे होस् हिजो त्यस्तो ब्रेक नहुँदा राम्रै चलाएको, टप 8मा आउनु भने राम्रो कुरा हो।
राम्रै छ एकदम।
जस अब आज हान्छु, आज चाहिँ इन्डुरेन्सको के जोगाइ जोगाइ 7 ल्याप लास्ट ल्याप ज्यान फालेर
ज्यान फाल्नु पऱ्यो आज चाहिँ, रियाल चुहाएर भयो नि पिसाब आयो भने नि कट्टीमै हानिदिन्छ।
कट्टुमै हानिदिन्छु, जे जस्तो भयो नि म्याक बब्बाल हान्छु आज एकदम दामी हुनेवाला छ।
Let's see.
त्यही हो, अब गएर भेटौँला ट्र्याकमा गएर। हुनुहुन्छ? हेलो, तपाईँहरू कताबाट हो?
सो होइन हौ, मिगिरी होला क्या।
मिगिरी, मिगिरी चाउचाउ।
के हो रे त्यो भनेको के हो?
मैले चाहिँ उसको नाम मिगिरी राखिदिएको, क्युट भएर मिगिरी भन्दै नि।
मिगिरी भनेको नि ढिट जबरजस्तीको क्युट क्या। अनि यस्तो रे मलाई मिगिरी भन्ने रे, क्युट भन्ने रे होइन,
यता हुन्छ हाम्रो शीतल गिरी। के छ
हेलो, ठिक छ एकदम,
अनि हामीले नि मिगिरी नै भन्नु अरे।
कहाँ मनाङबाट सिधै अन्त?
सिधै राम्रो हाम्रो राइडर्सहरूलाई।
म मिगिरी तिमीलाई, तिमी मलाई मिगिरी।
के हो तपाईँको उसमा त म त लोत राम्री देखाएको त नि,
ए तिमी यस्तो राम्री छौ अनि यस्तो दिँदा
त्यही भएर त बिहा गरेर छिटै।
मारेको छ त अनि मारे, खायो खायो।
मोमेन्टमा आएर जे पनि हुन सक्छ। So be prepared with your bikes, with everything. तपाईँलाई के के चाहिन्छ?
So group B please ready भइदिनु होला। ग्रुप बी गियर अप गरेर बसिदिनु होला। अहिले पानी पऱ्यो भने तपाईँहरूलाई नै।
Alright, Group 3, Dilip Danuwar, Mobin Gurung, Sujal Gaha, Ram Bikram Thapa, Prajwal Adhikari and Keshav Gautam. Please be prepared. लागि 5 मिनटमा यो रिसेस स्टार्ट हुन्छ।
Seventh gear
We have got 4 riders.
ल है, आफूले आफूलाई यतिको चाहिँ मोटिभेसन गर्नुपर्छ है।
Second moving group.
ए मम्मा, ऊ बबाल, ल बबाल, नाइस नाइस। आम्मा मामा सेभेन्थ गियर आउँदै हुनुहुन्छ। ल ल ल ल ल ल, होइन नि त। ऊ ऊ ऊ ऊ, नाइस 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 नाइस, बबाल। ओए कस्तो रड्केको। ऊ nice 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 nice, बबाल। ल मिठो। आम्मा आम्मा मामा लिने र त नाइस। ओहो ग्याप भयो नि त। ठिक छ ठिक छ ठिक छ, नो वरिज।
केटाहरू आइसकेका छन् है यहाँ जोसमा। केशव भाइले भेटिसक्यो पछाडिबाट, थर्ड पोजिसनमा छ, राम्रो टाइमिङ छ केशव भाइ, you can do it man. खुसी हुन्छ होला यो भ्लग देखेर, दाइले खिचाइरहेछ भनेर बाबुको। हस् हस् हस्। प्रज्वल भाइ अड्किसक्यो, रामले ओभरटेक गर्न लागिसक्यो त्यहाँ। प्रज्वल भाइ कहाँबाट झार्यो? गयो रामो गयो। त्यो यताबाट केशव भाइ पनि आइसकेको छ सेकेन्ड लाइनअपमा। राजा चाहिँ आएको छैन, यहाँबाट देखिरहेको छैन मैले, के भयो त्यसको बाइक होइन, पछाडि नै छ राजा त। कसले
अहिले चाहिँ सेकेन्ड ए राजा भाइ रहेछ त तेरिका। ओए ए ओए राजालाई त कटाइदिइसकेको रहेछ। ओ सिट, बाइकले हल्का गाड हानेको अवस्था स्टार्ट हुन्छ। दादाको पहिलाको बाइक हो नि यो। राजाको कमब्याक हुन यार। दादाको पहिलाको ओ सिट, कमब्याक हानिसक्यो है यताबाट। ओए राजा आयो राजा, हल्का बाटो छेकियो के। छिरा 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 छिरा, बाटो दिएन यार फेरि त। ओए ए त अगाडि आएको थियो, थर्ड भयो अहिले चाहिँ त।
Smita Adhikari, her best.
9 मिनटको gap.
Her overall timing is 49 minutes and 42 seconds. His rider number is 999, Andres Sapkota.
Seventh gear.
Sorry, I can't get you guys. Any guesses? Who is the second runner-up?
Keshav.
Keshav होला क्या हो? केशव
केशव भाइ हुनै पर्छ।
हुनै पर्यो, हुनै पर्यो यार यो त।
His best, sorry, his overall timing is 49 minutes and 19 seconds. After getting paralyzed, he is none other than Rajesh Magar. Overall timing is 49 minutes and 14 seconds.
5 सेकेन्डले।
Any guesses from audiences who is the first runner-up?
Keshav.
I can't get you guys.
को होला? को होला?
Familiar with us. So he is Rider number 09, Vivek Thapa.
MRB. ओ म्यागदेली, म्यागदेली जित्यो केटाले। कङ्ग्रेचुलेसन विविध भाइ। को होला त winner?
Okay, before taking his name,
को होला त?
So he is none other than rider number 444 Ashutosh. The president of Gandaki NASA.
यो आशुतोष।
Congratulations, Ashutosh Dansir. You were a real deal for today.